प्रधानमन्त्री केपी शर्मा ओलीले निकट समयमै उत्तरको छिमेकी देश चीनको भ्रमण गर्ने तयारी गरिरहेका बेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल भने दक्षिणको छिमेकी देश भारतलाई रिझाउन अनेक जुक्ति निकाल्न थालेका छन्। प्रधानमन्त्री ओली चीनको भ्रमणमा जाने तयारी गरिरहेका बेला उनलाई माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहाल भारत विरोधी नेताको रूपमा प्रचार गर्न थालेका छन्। गत बिहिबार दक्षिण भारतबाट प्रकाशन हुने अंग्रेजी भाषाको अखबार दि हिन्दूमा पूर्व प्रधानमन्त्री दाहालले कूटनीतिक मर्यादा र देशको स्वाभिमानलाई प्रश्न गर्ने गरी बोलेका थिए। उनले भारतभन्दा पहिले चीनको भ्रमण गर्न लागेर प्रधानमन्त्री ओलीले चाइना कार्ड खेलेको आरोप लगाएका थिए। दाहाल मात्रै होइन, उनको दल माओवादी केन्द्र नै प्रधानमन्त्री ओलीलाई भारत विरोधी नेताको रूपमा प्रचार गर्न लागेको छ। माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका प्रवक्ता अग्नि प्रसाद सापकोटा केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले छिमेकी सन्तुलन मिलाउन नसकेको बताउँछन्। एउटा छिमेकीलाई प्राथमिकतामा राख्दा अर्को छिमेकी रुष्ट हुन सक्ने भएकाले दुवै छिमेकीलाई सन्तुलनमा राख्न सक्नुपर्ने उनको भनाइ छ।
हामीले दुईटा छिमेकीका बीचमा हाम्रो पार्टीको नेतृत्वको सरकारले एकदम सन्तुलित सम्बन्ध कायम गरेको थियो। अहिले त्यो सन्तुलन बिग्रेको छ। अहिले त्यो सन्तुलन बिग्रेर न उत्तरको न दक्षिणको दक्षिण खुसी छ, सात समुद्र पारीका नै धेरै खुसी छन् जस्तो मलाई लाग्दैन।
यता कूटनीतिज्ञहरू भने दक्षिणको छिमेकी देश भारतसँगको सम्बन्धलाई सन्तुलनमा राख्ने गरी प्रधानमन्त्री ओलीले चीन भ्रमण फलदायी बनाउनु पर्ने बताउँछन्। भारतका लागि पूर्व नेपाली राजदूत डाक्टर लोकराज बराल नेपालले उत्तर र दक्षिण दुवै देशसँगको सम्बन्ध समानान्तर बनाउनु पर्ने भएकाले प्रधानमन्त्री ओलीले चीन भ्रमणमा चनाखो हुनुपर्ने बताउँछन्। तर ओलीको चीन भ्रमणलाई शङ्काको आँखाबाट हेर्न नहुने उनको तर्क छ। ओलीले चीन भ्रमण गर्दा भारत रिसाउनु पर्ने कुनै कारण नै नरहेको बराल बताउँछन्।
जुन उपलब्ध छ त्यसलाई प्रयोग गर्ने हो। त्यसकारणले चीन पहिले गयो भारत गएन भन्ने अब यो हाम्रो मनस्थिति चाहिँ पहिले बन्दै आएको छ। अब जति बेला जसलाई सुविधा, भारतले अस्ति निम्ता दिए भए भारतै जान्थे, अब भारतले निम्ता अहिलेसम्म दिएको छैन, त्यस कारणले चीन जाँदैछन्। यसमा मलाई धेरै कुरा भन्नु नै छैन। आफ्नो हाम्रो यो हिजो पनि उहाँले प्रधानमन्त्रीले आफैले पनि बोल्नु भएको छ कि यो जति बेला उपलब्ध हुन्छ जहाँ निम्ता आयो त्यहाँ जाने हो भनेको छ। त्यस कारणले अब अर्को त्यो चाहिँ एउटा कुरा भयो। अर्को कुरा चाहिँ चीनको भ्रमणको कुरामा मित्र राष्ट्र चीनले बोलाएको छ, उहाँ जाँदै हुनुहुन्छ। यो सामान्य यो चलेकै चलन हो, नयाँ कुरा केही होला जस्तो लाग्दैन।
त्यसो त प्रधानमन्त्री ओली भारत भ्रमणमा जान तयार अवस्थामा थिए, तर भारतले भ्रमणको निम्तो नदिएकै कारण चीन भ्रमण रोजेको बताइन्छ। प्रधानमन्त्री ओलीले भने सार्वभौम देशको प्रधानमन्त्री कुन देश पहिला जाने भन्ने विषय सम्बन्धित देशकै निर्णय अनुसार हुने बताउने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा कैलाश कठायत, काठमाडौँ।